मैले अन्तिममा यही विषयमा जोड्छु। हामीले देख्यौँ नि त, 7 सालदेखि देख्यौँ, आजदेखि होइन। तपाईँ हिसाब गर्नुहोस् कति वर्ष भयो, कति सन्तान, कति पुर्खा गए हाम्रा। हाम्रो पनि पुस्ता गइसक्यो। अब हामीभन्दा पछाडि नाति पनाति पुस्ता भइसके, 3-4 पुस्ता भइसके। कति दिन जाने यसै गरी? के सिक्छौँ हामी, के बुझ्छौँ हामी? गऱ्यौँ त गाली 7 सालदेखि। कहिले 7 सालपछि काङ्ग्रेसलाई, मातृकालाई, बीपीलाई गाली गऱ्यौँ। 17 सालपछि पञ्चायती शासकहरूलाई गाली गऱ्यौँ। 47 पछि काङ्ग्रेस एमालेलाई गाली गऱ्यौँ। 63 पछि नयाँ जोगी आए, माओवादी, मधेसवादी, सबैलाई गाली गऱ्यौँ। र अस्ति हाई हाई गऱ्यौँ, जेनजी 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 गऱ्यौँ, हाई हाई गऱ्यौँ। सुशीला ऐन, एनजिओ सरकार बन्यो। अब हामी फेरि त्यसलाई पनि गाली गर्न सुरु गऱ्यौँ। के हाम्रो दिमाग छैन? हामी मूर्ख हौँ? माने यो दुष्चक्र छ, एउटा साइकल। हामी यसमा किन फसिरहेका छौँ? हामी यसबारे प्रश्न किन गर्न जानेनौँ? हामी यसबारे सोच्न किन सकेनौँ? दीर्घकालीन समाधान योभन्दा अर्को बाटोबाट छैन। हामीले जे भोग्यौँ, जे आत्मसात गर्यौँ अथवा हाम्रो टाउकोमाथि जे हालियो, विचारको नाममा, व्यवस्थाका नाममा अथवा प्रजातन्त्रको नाममा, त्यही नै हाम्रो विनाशको कारण हो, त्यही नै हाम्रो काल हो, देशको काल हो। यही चिज हामीले बुझेनौँ। किन? तिनी अरू कसैले थमाइदिएका चिजहरू थिए, हाम्रा आफ्ना स्वदेशी उत्पत्ति थिएनन्। शब्दमा भुल्यौँ हामी। उनले राम्रा शब्दमा सिँगारेका थिए, प्रजातन्त्र भन्थे। शब्द नराम्रो होइन, तर त्यो प्रजातन्त्र हाम्रो थिएन, उनको थियो, विषाक्त थियो हाम्रो निम्ति। उनले विचारधारा भने विभिन्न ब्रान्डका विचारधारा, समाजवादी विचारधारा, पुँजीवादी विचारधारा, प्रजातान्त्रिक समाजवादी विचारधारा, ती हाम्रा थिएनन्। यस्ता धेरै समस्यामा फँसेका छौँ। त्यसकारणले एउटा स्वदेशी कोर्समा जानुको हामीसँग विकल्प छैन। मलाई लाग्छ यो सत्तामा रहेका जुन मान्छेहरूको डरलाग्दो एउटा प्रेत अनुहार, प्रेतात्मा जो जस्तो हामीले देखिरहेका छौँ, कारण के? त्यो विदेशीपन हो। सत्ता विदेशीको, व्यवस्था विदेशीको, विचारहरू विदेशीका, चिन्तन प्रणाली, सोच्ने प्रणाली विदेशीको, सबै विदेशीको भएपछि मान्छे कसको हुन्छ? राज्यको संरचना विदेशीको, उसले बनाएको, अनि मान्छे कसको हुन्छ? मान्छे त त्यहाँ जागिर खान मात्रै जाने हो, काम गर्नको निम्ति जागिरेको रूपमा जाने हो। अर्काको कार्यालय, एकछिन मान्नुहोस्।